हेलो नमस्कार सेवा। 83 सालको चाहिँ मेरो दोस्रो भ्लग। आज चाहिँ स्पेसल डे चाहिँ आमाको मुख हेर्ने दिन। मेरो बसन्ती यहाँ छ, तल घरतिर हामी लाग्न गइरहेछौँ। भइसकेको छ ल, घर आइपुग्यो है। अब टहरा छ गाइस, उसको नाम चङ्की हो। हेलो चङ्की। ल हाम्रो घरभित्र हामी छिरिसक्यौँ। लु छोरीले जित्ता गर्दै हुनुहुन्छ। बुवालाई छिटिक्क पार्नु पर्यो। एउटा जुङ्गा तपाईँको ताप्लेजुङमा, एउटा जुङ्गा तपाईँको फिदिममा, एउटा जुङ्गा तपाईँको बिर्तामोडमा भने। साष्टाङ्ग दण्डवत। 1 2 3 4 5 6 7। आइरनम्यान हुनु, आइरनम्यान हुनु। 1 2 3 4 5 6 7 चोटि। हेलो नमस्कार सेवा सबैजनालाई। यो 83 सालको चाहिँ मेरो दोस्रो भ्लग। डेली भ्लग चाहिँ गर्न सकिँदैन रहेछ, त्यही पनि स्पेसल डेहरूमा टाइम मिलेको समयमा। आज चाहिँ स्पेसल डे चाहिँ आमाको मुख हेर्ने दिन, मदर्स डे। ल साष्टाङ्ग। सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन छ। हामी चाहिँ बिहानको समयमा अब फ्रेस भइसके पछाडि चाहिँ आज अब यहाँ हामी चाहिँ माथिको घरमा छौँ, तल घरमा हुनुहुन्छ मम्मी बुवाहरू चाहिँ। हामी त्योतर्फ चाहिँ जान तर्खर गर्दैछौँ। रेडी हुँदै हुनुहुन्छ हाम्रो घरका सदस्यज्यूहरू। दाइ बाइक निकाल्दै हुनुहुन्छ। गाउँ बिहानको समयमा सुनसानै छ। गाउँथलीहरू पनि यहाँ बिहान घाम ताप्न रेडी छन्। 220 स्टार्ट भइसकेको छ। ल मेरो बसन्ती यहाँ छ। अब टक्क तल घरतिर हामी लाग्न गइरहेछौँ। सम्झना लामाजी पनि रेडी हुनुभएको छ। अब मुख हेर्न, सासु आमाको मुख हेर्न गइरहेछौँ।
टु फास्ट, ढिलो भयो।
यहाँ चाहिँ मम्मीको मुख हेर्नको लागि यहाँ झोलाभित्र भरपुर खजाना छ। अब हेरौँ अहिले अनबक्सिङ हुन्छ। यहाँ छोरीको छुट्टै पारा छ यारी। मम्मीको मुख हेरिसकेको बिहानै होइन बेडमै। नोबेल किशोरले चाहिँ बज्यूको मुख हेर्न लाली गुराँस लिएर जाँदैछ। यो चाहिँ रौतामाईदेखि हिजो आएको हो, हाम्रो उहाँ टुरिस्टहरूले ल्याउनु भएको,
टुरिस्टहरूको जिउ गलेर आज
हेर्न लायक भएको छ। ऊ त्यहाँ चाहिँ हाम्रो नयाँ घर बन्दैछ, हाम्रो विजय दाईको, विजय श्रेष्ठको। हाम्रो नयाँ घरे दाईको घर। बाटो छ भिरालो, यही लाग्छ पिरलो। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ।
म बनाएको 2 वर्ष अगाडि पनि गीत गाउनु राखेको त नभएको जस्तो रहेछ।
स्टप ग्लम्बिङ। गुनासो गर्न छोड्नुहोस्, तपाईँको जीवन सुन्दर हुनेछ, बन्छ सबै कुरा। All is well, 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 all is well.
गुनासो नगर्ने, गुनासो गर्ने ठाउँमा गुनासो गर्नुपर्छ, नभए त्यो गुनासो
त्यो भनेको गुनासो होइन, त्यो भनेको
खबरदारी हो।
खबरदारी हो, सचेतना हो, त्यसलाई भन्ने हो। तर गुनासो गर्यो भने चाहिँ त्यो नेगेटिभिटीतिर जान्छ। सम्झना लामाज्यू अब यस्तो छ। सूर्य बहादुरको यहाँ 220 बसिरहेछ। हामी ऊ चाहिँ भोलि पर्सि लाउरे हुने अरे, त्यही भएर रनिङ हान्दैछ। त्यो तल ठोकिएको छैन क्या। मकै बाढी दड्याम दड्याम
म देखिरहेको छु, त्यो ठोकिरहेको छ।
कोही छैन, हेरिराख्नुहोस् एकछिन, हेर्नुहोस् न, हेर्न पाइन्छ। म त पर्क पो त्यहाँ झुन्ड्याउनु भयो भाउजूले भनेको त, छ्याङ छ्याङ छुङ छुङ झुन्ड्याउनु भयो। त्यही त पिच गरे जस्तै छ बाटो पुरा, एकदम स्विजरल्यान्डको जस्तो घाँसे मैदान छ, राम्रो छ। आइपुग्यौँ है, आइपुग्यौँ हामी अब हाम्रो घर ओरिजिनल हाम्रो यो घर आइपुग्यो है। अब टक्क यो आँपको रुखले चाहिँ हाम्रो घरलाई छलिदिन्छ। हाम्रो यहाँ दुईवटा घर टहरा छ गाइस।
हेलो चङ्की,
उसको नाम चङ्खी हो। हेलो चङ्खी, चङ्खीले स्वागत गरिसकेको छ। ल हाम्रो घरभित्र हामी छिरिसक्यौँ टक्क पारेर। यो चाहिँ हाम्रो मूल घर हो, हाम्रो आफ्नै बुवा मम्मीले बनाउनु भएको यो चाहिँ हाम्रो
जन्मस्थान हो, जन्मस्थान, मेरो जन्मस्थान हो।
एकदम जन्मस्थान हो हाम्रो। यो हाम्रो मूल घर हो। यस्तो छ है हजुरहरू, तपाईँहरूको कस्तो छ? मेरो चाहिँ यस्तो छ है हजुर। फाइनली मम्मीको मुख चाहिँ हामीले बाइकदेखि नै हेर्नु, मम्मी आइसक्नु भएको छ यहाँ बाहिर। अब मुख चाहिँ अब झरेर हेर्नुपर्छ। लो छोरीले जित्ता गर्दै हुनुहुन्छ बज्यूलाई। तल ऊ बुवा आफ्नो पल्टनदेखि आउँदै हुनुहुन्छ, पल्टनदेखि पछाडि ऊ सेनामेना। लो लो छोरी, लाउरे आयो लाउरे। के छ हालखबर तेरो?
मम्मीको मुख हेरिहालौँ ढिलो हुन्छ हामीलाई अहिले।
आइज यता। हेलो हजुर, यो अब हाम्रो बुवाको कपाल काट्न पनि साइड जोडिरहेको थिएन, आज साइड जोड्ने भयो। यहाँ माथि बस्ने उतै पनि हो। ल म चाहिँ अब खत्रै बुवाको छेवर गरिदिँदैछु। बुढो मान्छे मेन छोटो नि है, अगाडि नराख्नु, टोपी लगाइहाल्नुहुन्छ, अगाडि नराख्दा हुन्छ होला। एकछिन फोटो सोटो खिच्नु पर्ने भयो। अब कतिपय मान्छेले चाहिँ यो देखाउने भन्ने कुरा हुन्छ, देखाउने भन्ने होइन, यो त दसैँमा जस्तै गर्नुपर्छ, तिहारमा तिहारमै जस्तै गर्नुपर्छ, अरू बेला गरेर हुँदैन। यो यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। कति चाहिँ देखाउने, यो बुवाको मुख हेर्ने दिन आमाको मुख हेर्ने देखाउने, अरू बेला नहेर्ने भन्ने हुन्छ। अब त्यसो भएको कारणले गर्दाखेरि अब यो भ्लग मार्फत अब हाम्रो सबै क्षणहरू चाहिँ कैद गरेर राख्न नसके पनि विशेष विशेष दिनहरूको क्षणहरू चाहिँ कैद गरेर राखेको चाहिँ मलाई चाहिँ राम्रै लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, आफ्नो खालको धारणा हुन्छ, आफ्नो खालको सिद्धान्त हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ देखावटी भन्ने कुराहरू चाहिँ अहिले हाम्रो आलोचनाहरू पनि भइराखेको पाइन्छ सामाजिक सञ्जालहरूमा। यो मदर्स डे, बुवाको मुख हेर्ने दिन भन्ने कतिपय साथीहरू चाहिँ वैदेशिक रोजगारमा अथवा आफ्नो प्यारेन्ट्सभन्दा टाढा भएर बस्नुपर्ने बाध्यात्मक अवस्था पनि छ। तर यो हिसाबले हामी भाग्यमानी छौँ। हामी अब नेपालमै अब बसेर रोजगारी गर्दै बाबुआमाको पनि बेला बेलामा सेवा गर्न पाइरहेछौँ है हजुरहरू। अब यसलाई चाहिँ हामी सौभाग्यको रूपमा लिन्छौँ, लिनुपर्छ। जो जो हुनुहुन्छ वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँले पनि अब भौतिक रूपमा टाढा भए पनि अन्य हिसाबले सबै हिसाबले बाबुआमाको आफ्नो प्यारेन्ट्सको सेवा गर्न त सकि नै हालिन्छ। टोपी लाउनुहुन्छ, अब यो गर्मीको समय छ। सट
अलिकति ब्लेड लगाइदियो भने चिम टपाक डमडम पनि हुन्छ।
बुवा चाहिँ 11 सालको हुनुहुन्छ।
अब त्यही पनि कपाल एउटै फुलेको छैन। यहाँ देखा बाजेको 11 सालको मान्छे, अर्ग्यानिक चिज खाएको, अर्ग्यानिक ढङ्गले बाँचेको मान्छेको कारणले गर्दा हेर्नुहोस् अहिलेसम्म कपाल फुलेको छैन उहाँको, एउटै पनि कपाल फुलेको छैन है। 72 वर्षको मान्छेको कपाल अझै पनि फुलेको छैन, एकदम हराभरा कालै छ है।
फेरि खाना।
आफै मिलाउनु नि त चङ्गा कैँचीले। यो कम्पनीले जिरो भन्ने कुरा चाहिँ अलिक कम दिएको रहेछ होइन। एउटा जुङ्गा तपाईँको ताप्लेजुङमा, एउटा जुङ्गा तपाईँको फिदिममा, एउटा जुङ्गा तपाईँको बिर्तामोडमा भनेर भन्थ्यो मलाई, मेरो जुङ्गा पनि काटिदिनु हौ दाइ भनेर एउटा सैलुङमा फिदिममा बस्दाखेरि। त्यस्तै हाम्रो बुवाको पनि मेरोभन्दा अलिक बाक्लो छ होइन, बाबु र छोराको लगभग उस्तै छ। यो चाहिँ हाम्रो तलको घर, मूल घर, हाम्रो बाउबाजेहरूले अर्ज्याएको यो गाउँै भन्नु पर्ला, पछि खरिद बिक्री चाहिँ भयो। यो मकै बाली चाहिँ यो किराले तस नस पार्थ्यो, यो चोटि चाहिँ टक्क पारेर मकै हराभरा छ भन्दा फरक नपर्ला, मकै राम्रो छ, राम्रो छ। उहाँ पर देवीथान भन्ने छ हाम्रो यो गाउँको यो सुन्टार। यो देखिएको जग्गा जमिन चाहिँ यो क्यामेरा फ्रेममा परेको चाहिँ आफ्नै हाम्रो बारी पर्छ। करिब 3-3.5 बिघा जति चाहिँ क्षेत्रफलमा चाहिँ हाम्रो घरबारी रहेको छ यो। अनि उहाँहरू चाहिँ यो 3-4 बहिनी चाहिँ जाँदै हुनुहुन्छ साग टिप्न। यो 72 सालतिर चाहिँ हामीले यहाँ पाउलेनिया आफ्नो बारीमा पाउलेनिया रोपेको। यो पनि अब ठुल्ठुलो 10 वर्षमा आरा काट्न मिल्ने भनेर चर्चामा राखी भनेर मैले यो पाउलेनिया रोपेको। आरा काट्ने चाहिँ होइन, दाउरा बाल्न चाहिँ भइसकेको छ। 72 भनेपछि 10 वर्ष चाहिँ भइसक्यो। अनि यहाँ घरको अन्न फल्ने टाढमा चाहिँ यहाँ रुद्राक्ष एकमुखे अनि बहुमुखे फल्छ कि भनेर हामीले यहाँ रुद्राक्ष यहाँ घर छेउमा रोपेका छौँ। अब यो धेरै फल्ने कटहर थियो, यो चोटि चाहिँ यो के भएर रोग आएको छ, कम फलेको छ, चट्याङले हानेर कि के भनेर। कोलाघारी पनि अरू प्रशस्तै छ आफूलाई पुग्ने। यो चिज उसलाई क्रिकेटको मुङ्ग्रो जस्तो लाग्यो, तर यो भनेको यो के हो भन्ने कुरा चाहिँ अहिलेको पुस्तालाई थाहा छैन। यो भनेको मुस्ली हो, मुस्ली। र नोमिनमाले आशीर्वाद ल्याएछ। यो चाहिँ धानलाई चाहिँ चामल बनाउनको लागि प्रयोग गरिने, माथिदेखि कुटेर तर ओखल हुन्छ।
धान र चामल,
धानलाई चामल बनाउने, चामललाई पिठो बनाउँछ, मासुलाई किमा पनि बनाउँछ, बुझिराख।
चामललाई चाहिँ पिठो बनाउने होला। अनि मासु कसले पिठो
हेट, म त्यस्तो बेकारी बेकार खाँदिनँ म। यो चाहिँ मैले आफ्नै हातले बनाएको मौरीको घार, ढङ्ग नपुगे पनि मौरी चाहिँ आएर बसेको छ। यहाँ एउटा छ, यहाँ अर्को घर छ, एउटै रुखको बनाएको। यहाँ चाहिँ अस्ति कमिलाले भगाइदिएछ। यो चाहिँ गाउँघरको चाहिँ यो गाह्रो घरमा चाहिँ यो पुरानो शैलीको यो फुलबुट्टा भर्ने चलन थियो। यो हाम्रो मम्मी बुवाहरूको पालामा अथवा पहिल्यैदेखि यो चित्रकला, यो हाम्रो चित्रकला छ, यस्तो छ। अनि टक्क यसरी घरको दैलो नजिक चाहिँ यसरी ठक्क फोटोहरू राख्ने प्रचलन, पुरानो प्रचलन। यहाँ हाम्रो मम्मी चाहिँ महिला स्वयंसेविका, सुरु महिला स्वयंसेविकाको कन्सेप्ट आउने बेलादेखि नै हुनुहुन्छ। अब उहाँ रिटायर्ड हुने समय पनि भइसकेको छ। उहाँको यो उहाँहरू पनि छ यहाँ। मम्मीको योगदान यो घरमा त छँदैछ, यो समाजमा सबैमा चाहिँ एकदमै बरकरार रहेको छ।
भनिदिनु तपाईँको गाइसहरूलाई।
यो हाम्रो घर चाहिँ निकै अग्लो थियो, पछि अब यो हावाले डिस्टर्ब गरेर अलिकति काटकुट गरेर होचाइएको, तर हाम्रो बुवा मम्मीले जसरी बनाउनु भएको त्यही स्वरूपमा चाहिँ हामीले जस्ता तस्तै अहिलेसम्म यो घर रहेको छ। अनि यतातर्फ अर्को घर छ यो, अब यस्तै छ, कोही यसरी कनाउनु व्यस्त। यो हाम्रो बाख्राखुर नजिक छ यो के यो थाहा छ नि, करेन्टवाला सिस्नु, अहिले ल ल सिस्नु जताततै जडीबुटी हेर्नुहोस्, यता सिस्नो छ, यता तितेपाती छ। खोरभित्र के छ हेरौँ है। खोरभित्र चाहिँ बाख्रोहरू, हाम्रो बाख्रोहरू चाहिँ 20-25वटा जति छन् अझै पनि। बाहिर पनि ऊ पर राखेका छन्।
दोहोराको
इस्कुसको साग यहाँ इस्कुस हाम्रो टन्नै रोपेका छौँ।
नियम
मदर्स डेको दिन चाहिँ यहाँ हाम्रो मम्मीको लागि सबैको लागि परिकार बन्दैछ। यो चाहिँ पर्क, उता चाहिँ पर्कको आन्द्राभुँडी छोइला बन्दैछ। परिकार यस्तो छ। भाउजूले बनाउँदै हुनुहुन्छ।
त्यसले त नकाट्नु न, त्यो त मासु काटेको।
हाम्रो तिन चुला, हाम्रो आस्थाको धरहर। यहाँ साग रेडी हुँदैछ, भान्जीको तरबुजा, तरबुज खानुपर्ने भयो।
बाजे।
मकै जोत्ने समय छ, उता धमाधम काम गर्दै हुनुहुन्छ, मकै उठाउने काम।
जाति हुनुहुन्छ, खानेकुरा खासै रुच्दैन।
रुच्दैन, अमूल्य अमूल्यहरू लिएर दिन्छौ अनि यो रुचेपछि भइहाल्यो नि, अरू के। ए हो र।
ल अब आमाको मुख हेर्ने कार्यक्रम चाहिँ फर्मली हामी सुरु गर्दैछौँ। हामी यहाँ दर सन्तान सबै छौँ यहाँ। अब हाम्रो चेलीहरू चाहिँ अब जागिरको इक्जाम दिन जानु भएको छ।
मलाई नानी आउनु त।
यहाँ हामी अहिले चाहिँ छोरा बुहारीहरू नाति नातिना छौँ भनेर भन्न देखाउन चाहन्छु तपाईँहरूलाई।
तपाईँको
अब हाम्रो पालो, अब हाम्रो पालो।
होइन हुँदैन के यसरी लगाइदिनु।
ल नोमिनमाले नै आशीर्वाद ल्याएछ। नोबेल किशोर बान्तावाको पालो आयो।
लु भयो भयो, त्यति पर्दैन।
1 2 3 4 5 6 7, सातचोटि सातचोटि ढोगो बज्यूलाई गोठ।
भयो भयो, त्यसरी त हुँदैन, त्यसरी होइन, त्यसरी होइन।
नेपाली स्टाइल।
परैदेखि के नानी?
1 2 3 4 5 6 7चोटि।
ल ल ल ल
8 तोपको सलामी भने जस्तो 8वटा पुसअपको साष्टाङ्ग ढोकसहितको यो आशीर्वादको भाडा तिरिसकेको छ यसले।
शिरमा।
लो लाली गुराँस आज चाहिँ हाम्रो कम कि कम चल्दैछ यहाँ। अब हाम्रो अरू त यस्तो भयो त। ल तपाईँहरू त ए टिभी पो हेर्दै हुनुहुन्छ ए साथीहरू त।
जी।
अफिस जानुपर्छ, ढिलो हुन्छ लु छिटो जाउँ। के गर्नु अब बालेन सरखाले 9 बजीदेखि भन्नु भएको छ, अब गाह्रो छ। जाउँ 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 जाउँ।